संस्था अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू लगायत यस हलमा उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विकास शाही मेरो व्यक्तिगत तथा एनआरएन एनसिसी यूएईको तर्फबाट हार्दिक नमस्कार टक्र्याउँछु। म यो छोटो समय छ भन्नेको कारणले गर्दाखेरि म धेरै कुरा गर्न चाहन्न, किनकि यो सांस्कृतिक कार्यक्रम हो। हामी नेपालीहरूले प्रायः जसो मञ्च पायो भने धेरै नै कुराहरू गर्न मन पराइहाल्छौँ, तर म आज त्यतातिर नगइकन म के भन्न चाहन्छु भन्दाखेरि आजको आवश्यकता भनेको सहमति, सहकार्य र एकता हो। आज यो हलमा यति धेरै दर्शक देख्दा म निकै नै खुसी छु। नेपाली समुदाय म सधैँ नै यसरी नै मिलेर बसेको हेर्न चाहन्छु र मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट हामी जहिले नै सहकार्य, सहमति, एकताको लागि अगाडि हात बढाएर अघि बढ्नेछौँ भन्न पनि मेरो प्रतिबद्धता पनि राख्न चाहन्छु। र सँगसँगै अघि त्यहाँ मैले ब्यानरमा देखिरहेको थिएँ, हेरिरहेको थिएँ, त्यहाँ विभिन्न चाहिँ उद्धार गरिएका तस्बिरहरू प्रस्तुत गरिरहेको थियो, जुन कोभिडको बेलादेखि त्यहाँ संयुक्त रूपमा बेजी हामी सबैले एकैसाथ काम गरेका तस्बिरहरू पनि मैले देखिरहेको थिएँ। त्यो देख्दा मलाई खुसी पनि लागेको छ। र अहिले यो समाजमा समाज भड्काउन लागि परेका जुन दुई चारजना यस्ता तत्त्वहरू छन्, तिनीहरूको लागि यो गतिलो झापड हो भन्ने मैले यो सम्पूर्ण यो नेपाली समुदायको अगाडि आज भन्न पनि चाहन्छु। र काम गर्ने केही होइन, खालि बसेछ, कराछ, राम्रो कामको जहिले पनि विरोध गरेको छ। के नेपाली समाजको काम यो विरोध गर्ने? के सङ्घ संस्थाले योमा केही गर्न सकेका छैन? मलाई यो कुराले मलाई एकदमै दुःख पनि लाग्छ। कहिलेकाहीँ मैले बार बार भन्छु, म बोल्दिनँ, म धेरै बोल्दिनँ, लेख्दिनँ, कसैलाई प्रत्यक्ष रूपमा भन्दिनँ, तर यो होइन हामीले केही गरेका छैनौँ। हामी हरेक चिज गर्न सक्षम छौँ र गर्न सक्छौँ भन्ने म प्रतिबद्धता पनि नेपाली यो सम्पूर्ण सङ्घ संस्थाले गर्छ भन्ने पनि म हजुरहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अवगत गराउन चाहन्छु। हेर्नुहोस्, यहाँ दुःख पर्दाखेरि जहिले पनि चाहिने सङ्घ संस्था हो। यत्रो सङ्घ संस्था छन्, सङ्घ संस्थाले सबैले आफ्नो तौरबाट कति खुबी छ, कति क्षमता छ, त्यो अनुसार सहयोग गरिरहेको छ। त्यही कारणले म अब धेरै बोलिनँ र सांस्कृतिक कार्यक्रम हो र एक फेरा यो नेपाली समाज 35औं वर्ष प्रवेश गर्दै गर्दा यहाँबाट यो संस्थापन गर्ने समाजका अग्रजहरूलाई सम्झन चाहन्छु र सम्पूर्ण हलले एक फेरा नमन गरिदिनु हुने आग्रह गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रम भव्यता र सफलताका पूर्वक समापन होस् भन्ने शुभकामना पनि व्यक्त गर्दै र भर्खरै गएको नयाँ वर्षको सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद। Thank you. Jay एनआरएन।